नमस्कार दर्शकबिनहरू, स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नो युट्युब च्यानलमा। फेरि पनि आज अर्को एउटा नयाँ भिडियोको साथमा हामी हजुरको सामु उपस्थित भइसकेका छौँ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आजभोलिको बढ्दो गर्मीको मौसममा निस्किने केही विषालु सर्पको बारेमा चाहिँ यो भिडियोमा हामी कुरा गर्न गइरहेको छौँ। हजुरहरूलाई थाहै छ, दुनियाँभरिमा करिब 2500 भन्दा बढीहरू सर्प पाइन्छन्। तीमध्येमा चाहिँ 500 सर्प चाहिँ विषालु हुन्छन्। हामीहरूलाई यो सर्पको जानकारी नहुँदा यी सर्पहरूले हामीलाई टोक्दा वर्षेनी हाम्रो देशहरूमा चाहिँ हजारौँ मानिसहरूको मृत्यु हुने गर्दछ। हामीलाई यो सर्पले टोक्दा हामीलाई तुरुन्त उपचार नमिल्दा हाम्रो ज्यान जाने गर्दछ। आज हामी यस्ता चार विषालु सर्पको बारेमा कुरा गर्नेछौँ र ती सर्पको लम्बाइको बारेमा पनि कुरा गर्नेछौँ। यदि तपाईँलाई भिडियो अनि जानकारी मन पर्यो भनेपछि प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यदि कोही साथी हाम्रो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने प्लिज च्यानल सब्सक्राइब गरी हामीसँग जोडिदिनु होला र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला, जसले गर्दा फ्युचरमा हामीले कुनै पनि नयाँ भिडियो अपलोड गऱ्यौँ भने त्यसको नोटिफिकेसन तपाईँलाई जान सक्छ अनि तपाईँले त्यो भिडियो सजिलोसँग हेर्न सक्नुहुनेछ। अब सुरु गरौँ भिडियोलाई। हाम्रो भिडियोको 4 नम्बरको लिस्टमा आउँछ रसल भाइपर भन्ने सर्प। यो सर्पले टोक्दा चाहिँ वर्षेनी सयौँभन्दा बढी मानिसहरूको मृत्यु भएको पाइन्छ। यो सर्प एकदम रिसालु सर्पहरूमा मानिन्छ। यो सर्पलाई आफूलाई अलिकति पनि खतराको महसुस हुने बित्तिकै यसले आक्रमण गरिहाल्छ। बिजुलीको तेजभन्दा पनि एकदम छिटो यसले आक्रमण गर्छ। यो सर्पलाई हामीले गाउँघरमा यस्तो खोलाहरूमा पनि पाउन सक्छौँ। यो घर सर्पलाई जताततै पाउन सकिन्छ, गाउँघरमा, खेतहरूमा पनि। यो सर्पको लम्बाइको कुरा गर्ने हो भनेपछि यो सर्पको लम्बाइ करिब 4 फिट जति हुन्छ। यो सर्पलाई नै विषालु सर्पमा मानिन्छ। यो भिडियोको तेस्रो नम्बरको लिस्टमा पर्छ केट भन्ने सर्प। यो सर्पलाई चाहिँ हामीले प्रायः जसो चाहिँ जङ्गलमा बढी पाउने गर्दछौँ। यो सर्प धेरै जसो चाहिँ रातिमा हिँड्ने गर्दछ। अनुसन्धानको जानकारीको अनुसार चाहिँ यो सर्पले हामीलाई टोक्दा मच्छरले टोकेको भन्दा पनि कम महसुस हुने या त भनौँ मच्छरले टोकेको भन्दा पनि कम दुखाइ हुने गर्दछ, जसले गर्दा हामीलाई थाहै हुँदैन यो सर्पले हामीलाई टोकेको छ या छैन भनेर। त्यसकारण पनि मानिसहरूको यो सर्पले टोक्दा बढी मृत्यु हुने गर्दछ। यो सर्पले एक पटकमा यति धेरै विष निकाल्छ कि एकपटक मानिसलाई टोक्यो भनेपछि त्यसले 50-60 जनालाई पनि मार्न सक्छ। यो सर्पलाई धेरै विषालु सर्प मानिन्छ। यो सर्पले टोकेको करिब 40 मिनटसम्ममा हामीले औषधि उपचार पाएन भनेपछि हाम्रो मृत्यु हुन सक्छ। यो सर्प धेरै विषालु छ। यो सर्पलाई पनि धेरै विषालु सर्पको लिस्टमा मानिन्छ। दर्शकबिनहरू, यो भिडियोको 2 नम्बरको लिस्टमा आउँछ सोसेज केट भाइपर भन्ने सर्प। यो सर्पको लम्बाइ चाहिँ हामीले अरू पाउने सर्पहरूको लम्बाइको तुलनामा चाहिँ एकदम सानो छोटो हुन्छ। यो सर्प धेरैजसो अब पहाडी इलाकामा पाइने गर्दछ। यो सर्पको टाउको चाहिँ ट्रायङ्गल अनि प्लस अब कलर चाहिँ सेतो हुने भएकाले हामीले यसलाई सजिलोसँग चिन्न सक्छौँ। यो सर्पको लम्बाइको कुरा गर्ने हो भनेपछि धेरैजसो यो सर्प 20 देखि 30 सेन्टिमिटरको मात्रै हुन्छ। बढीमा भएपछि यो 80 सेन्टिमिटरसम्मको हुन्छ। यो सर्प धेरैजसो अब बर्खाको समयमा या त भनौँ पानी परेको समयमा बाहिर शिकार गर्न निस्किने गर्दछ। यदि यो सर्पले हामीलाई टोक्यो भनेपछि करिब 30 मिनटमा हामीले कुनै पनि उपचारहरू पाएन भनेपछि हाम्रो ज्यान जान सक्छ। त्यो भएर यो सर्प पनि एकदम विषालु सर्पको लिस्टमा पर्छ। दर्शकबिनहरू, यो भिडियोको 1 नम्बरको लिस्टमा पर्छ किङ कोब्रा। तपाईँहरू धेरै जसोलाई त थाहै छ, यो सर्प विश्वकै सबैभन्दा लामो सर्पमा मानिन्छ। यो सर्पको लम्बाइको कुरा गर्ने हो भनेपछि करिब 13 देखि 15 फिटसम्म यसको लम्बाइ भएको पाइन्छ। यो सर्प धेरैजसो चाहिँ अब घना जङ्गलहरूमा, दलदलमा, त्यसपछि तपाईँको हरियाली बाँसघारीमा चाहिँ यो सर्प धेरै जस्तो पाइन्छ। यो सर्प एकदम शान्त स्वभावको हुन्छ। यदि यसलाई कसै बेला भनौँ खतराको सङ्केत भयो अथवा खतरा भएको महसुस गर्यो भनेपछि यसले आफ्नो फाइदा चाहिँ आफ्नो टाउकोलाई, आफ्नो फन्कोलाई चाहिँ जमिनदेखि करिब 5 देखि 6 फिटसम्म माथि उठाउन सक्छ। यो सर्पले हामीहरूलाई टोक्यो भनेपछि करिब 25 देखि 30 मिनटसम्म हामीलाई कुनै पनि औषधि उपचार मिलेन भने मानिसहरूको ज्यान जाने गर्दछ। त्यही भएर यो सर्प पनि एकदम धेरै विषालु हुन्छ। दर्शकबिनहरू, आजको भिडियो चाहिँ यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँले योभन्दा पनि विषालु सर्पहरूको बारेमा जान्नु भएको छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि भिडियो अनि जानकारी मन पर्यो भने चाहिँ प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला। यदि कोही साथी हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिदिनु होला। दर्शकबिनहरू, आजभोलिको मौसम भनेको सर्पको मौसम हो। आफ्नो घर वरिपरि बाटोमा हिँड्दा खाली हातमा हिँड्नुहोला, टर्च लिएर हिँड्नुहोला, या त आफूसँग टर्च छैन मोबाइलको टर्च हुन्छ, मोबाइलको टर्च बालेर मात्र हिँड्नुहोला। त्यति रातिमा यताउता अँध्यारोमा हिँड्नु नहिँड्नुहोला। यदि हिँड्नु नै पऱ्यो भनेपछि साथमा लाइट लिएर या त मोबाइलको लाइट बालेर चाहिँ हिँड्नुहोला। मेरो सजेसन तपाईँहरूलाई चाहिँ। अब आजको भिडियो चाहिँ यति नै। तपाईँले सोचेको सबै कुरा पुगोस्, तपाईँलाई राम्रो होस्। जय नेपाल।